ल गाइज फाइनली है म चाहिँ सबै मान्छे एउटै ल होइन, यहाँ चाहिँ ल होइन फाइनली गाइज अब रुममा हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ शाममा चाहिँ अलिकति। हेलो नमस्ते सलाम वालेकुम, good evening, welcome back another video guys. I hope you doing great. Please subscribe my YouTube channel. Thanks for support me, already complete 100 subscribe. Thank you so much guys. है यति भन्दै अब आज चाहिँ रुममा गएर पकाएर खानुपर्ने हुन्छ गाइज। अब हिजो चाहिँ कस्तो भयो भन्दाखेरि मेरो ब्याट्री चाहिँ एकदम लो भइदियो कि अब बिच बाटोमा आउँदा आउँदै होइन, बिच बाटोमा त के भन्ने, नजिकै आइसकेपछि ब्याट्री लो भएर गाइज। ल देख्न सक्नुहुन्छ गाइज, खतरा चलाउँछन् केटाहरूले बाइक चाहिँ। ल गाइज फाइनली है म चाहिँ रातिको 11 बजे अब छुट्टी पनि भयो, दोकान सोकान क्लोज गरेर झाडु पोछा हानेर टनक्क दोकान चम्काएर हिँडेको अब, किनकि अब भोलि बिहान अब अर्को बारिस्ता अब ओपनिङ गर्दाखेरि अलि झ्याउ हुन्छ नि त होइन। बिहानै कस्टमर आइदिन्छ कहिलेकाहीँ होइन, बिहानै कस्टमर आइसकेपछि झाडु पोछा गर्नको लागि चाहिँ अलिकता टाइम लाग्छ कि, किनकि 8 बजी हो, यहाँको मान्छे फेरि अब चाँडै पनि आइदिन सक्छ कफी खानको लागि होइन। त्यसैले गर्दाखेरि चाहिँ बेलुकामा क्लोजिङ सिफ्ट हो मेरो चाहिँ, क्लोजिङ सिफ्ट चाहिँ मैले झाडु पोछाहरू ट्याकटुक गर्नुपर्छ। इभन अब जस्तै मर्निङमा पनि कस्टमर आएन भने त अफकोर्स होइन झाडु पोछा त लाउनै पर्छ होइन, तर पनि बेलुकामा क्लोजिङ गर्दा पनि लगाउनै पर्यो होइन। दिनभरि कस्टमरहरू आएको हुन्छ, यता आएको हुन्छ, उता आएको हुन्छ होइन, क्लिन गर्नु पर्यो, सफा गर्नु पर्यो होइन, र मेसिनहरू सफा गर्ने, झाडु पोछा गर्ने, त्यही त हो। अब आजभोलि चाहिँ कस्टमर चाहिँ कम्ती भएको छ भनौँ। अब यस्तै हो, कहिले चाहिँ हुन्छ कस्टमर, कहिले चाहिँ हुँदैन, यस्तै छ। कस्टमर भन्ने कुरो यस्तै हो, अब कहिले आइ पनि हाल्छन्, कहिले आउँदैनन् पनि होइन। के गर्ने अब कस्टमर आएन भने पनि अब काम त छँदैछ भित्र होइन। अब भित्र गयो, चक्लेट सक्लेट प्याकिङ गरिदियो, ऱ्यापिङ गऱ्यो, यताउता गऱ्यो, नत्र भने यसो प्रोडक्सनतिर गएर चक्लेट सक्लेट बनाउन सिकिहाल्ने होइन। सिके पनि पछाडिलाई काम लाउने कुरो भयो होइन। म चाहिँ अब जस्तै सब म चाहिँ अलराउन्डरै गर्छु काम चाहिँ होइन। झाडु पोछा क्लिनर सिलनर सब हो कि, झाडु पोछा अफकोर्स आफ्नो ठाउँमा गर्नै पऱ्यो अरे बारिस्ता भइसकेपछि होइन। अनि फ्री भएको टाइममा चाहिँ भित्र गयो, अब चक्लेट सक्लेट बनाउन केटाहरूलाई हेल्प गर्ने होइन। अब गएर काम गरिसकेपछि एउटा दुईजनालाई सहयोग त भइहाल्छ नि होइन। आफ्नो काम भनेको, आफ्नो प्रोफेसनल जब भनेको त छँदैछ, तैपनि अरू काम पनि सिक्दाखेरि केही फरक पर्दैन होइन। सिप भनेको सिकेर कहिल्यै पनि खेर जाँदैन होइन। त्यही भएर म चाहिँ गुडाङ गुडुङ गर्ने गर्छु गाइज होइन। अब हुन त आफ्नो विचार हो होइन, सबै मान्छे एउटै हुनुपर्छ भन्नु पनि छैन होइन। डिफ्रेन्ट डिफ्रेन्ट सबैको आफ्नो मन हो होइन। सबै मान्छे एउटै भयो भने दुनियाँ अर्कै भइहाल्छ होइन। ल गाइज यस्तै छ। ल गाइज आज चाहिँ सरर रुममा गएर खानासाना पकाएर खानुपर्ने हुन्छ। बिहान पनि अब हिजो पकाएको थियो, हिजो पकाएको चाहिँ बिहान सकाएर गएको, अब साथीले पनि खायो, मैले पनि खाएँ, त्यसले गर्दाखेरि चाहिँ होइन अब भ्याइयो। अब चाहिँ गएर पकाउनु पर्ने हुन्छ। अब साथीले भ्यायो भने साथीले पकाइहाल्छ, नत्र भने मै पकाउने होइन। अब जसको टाइम हुन्छ त्यसैले पकाउने। हिजो चाहिँ साथीले चाहिँ सामानहरू किनेर लिएर आएको रहेछ। अब जो भ्याउँछ त्यही मार्केट जानु त हो नि होइन, जसले उस गर्छ त्यसैले भ्याउँदाखेरि हेलो हेलो, जसले टाइम पाउँछ त्यसैले सामान किन्ने होइन। अब महिनामा एकचोटि त अब लास्टचोटि त अब हिसाब त हुनै छ होइन। हिसाब गर्ने जसको धेरै, जसले धेरै किनेको छ त्यसैले चाहिँ पैसा पाइहाल्छ अफकोर्स होइन। परदेशमा दोस्ती पक्का पक्की, खर्च आफ्ना आफ्ना होइन र गाइज। सबै कमाउनको लागि आएको होइन, कसैले कसैलाई एक रुपियाँ दिनु पनि परेन, कसैले कसैलाई मार्नु पनि भएन।
दोस्ती पक्का पक्की आफ्नो ठाउँमा एकदम छ होइन। अब खर्च भने ढुक्क आफ्नो आफ्नै हो होइन। परदेशको ठाउँमा अब यहाँ 2-4 रुपियाँको लागि यहाँ लडेर हुने पनि केही छैन र 2-4 रुपियाँ अर्काको खाएर हुने बेला पनि केही छैन होइन। आफ्नो खाने हिँड्ने दोस्ती पक्का पक्की, खर्च आफ्नो आफ्नो गाइज। त्यही भएर हिजो चाहिँ अब साथीलाई घुम्न जाऊँ भनेको साथी चाहिँ गएन। अब म चाहिँ किनकि जाने भन्ने प्लान बनाइसकेको थिएँ, त्यही भएर म त बिहानै उठेर, बिहान त के भन्ने त्यस्तै 12 बजिसकेको थियो म यहाँबाट निक्लिँदाखेरि त। अनि जाँदाखेरि त समथिङ लाग्यो भनौँ न, 2 घन्टै जति लाग्यो भनौँ, 2-3 घन्टा लाग्यो भनौँ। तर आउँदाखेरि पनि अलिक धेरै टाइम लाग्यो कि। आउँदाखेरि अब शामको टाइम हुन्छ, सबै अफिसतिरबाट फर्किराखेको हुन्छ नि त हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ शाममा चाहिँ अलिकति ट्राफिक बढी हुनुको कारणले गर्दाखेरि आउन चाहिँ लेटै भयो भनौँ, अलिक टाइम लाग्यो। तर पनि यस बस पाइयो, किनकि आजमान आउने बस चाहिँ हाम्रो वहाँ युनियनदेखि लास्ट बस भनेको 11 बजीसम्म मात्र हो कि, त्यसले गर्दाखेरि बस चाहिँ पाइयो, ढुक्क मजासँग आइयो होइन। त्यही हो गाइज, यस्तै छ। देख्न सक्नुहुन्छ गाइज, रातिको 11 बजिसक्यो, भित्र चाहिँ डङ डङ फुटबल खेलेछन्। तपाईँलाई यहाँभित्र एक दिन म देखाउने छु अवश्य पनि, अर्को हप्ता भनौँ, अर्को हप्ता चाहिँ अफकोर्स म देखाउँछु मेरो गाइजहरूलाई होइन। यहाँभित्र चाहिँ पहिला पहिला म रनिङ आउने गर्थेँ होइन। रनिङ आएर लगभग म हानिदिन्थेँ यहाँ पनि 3-4 राउन्ड हानेर होइन, भित्र गएर एक्सर्साइज गर्ने ठाउँ पनि। ल देख्न सक्नुहुन्छ गाइज होइन, रातिको 12 बजे पनि डङ डङ फुटबल खेलिरहेको छन्। पहिला चाहिँ म यहीँ आउँथेँ एक्सर्साइज गर्नको लागि, बेलुकामा ड्युटी सकेर गयो, त्यसपछि गइसकेपछि म रनिङको लागि यहीँ आउँथेँ। पहिला त हानिन्थ्यो नि 3-4 राउन्ड हानेर उतापट्टि गएर एक्सर्साइज गरेर अनि रुममा गएर पकाएर खाइन्थ्यो। आजभोलि चाहिँ अलिकता कस्तो भन्नाले अस्ति चाहिँ जाडो लगाइदियो, जाडो लगाइसकेपछि चाहिँ मैले स्टप गरेको थिएँ कि जाडो लगाइसकेपछि यहाँको जाडो फेरि अब त्यस्तै त हो, त्यति साह्रै जाडो पनि हुँदो रहेछ हुनलाई चाहिँ, तर पनि जाडोमा झ्याउ लाग्ने कि, त्यसै कारणले गर्दाखेरि छोडेको छोडेको छोडै भयो। त्यही रुममा हल्का फुल्का पुसअप सुसअप हान्ने गरिन्छ, नत्र हानिँदैन। पहिला जस्तै यता रनिङ आउने क्यार्ने चाहिँ आजभोलि चाहिँ गरिँदैन गाइज। गर्मी चढ्यो, अब यसो रेस्ट पाएको बेलामा अब हल्का रेस्ट पनि गर्नु पऱ्यो होइन। ड्युटी गरेर आयो, त्यसपछि आएर फेरि रनिङ जान नि त्यस्तै हो। अनि अब कपडा पनि धुनु पऱ्यो होइन, कपडा धुनु पऱ्यो, खाना पकाउनु पऱ्यो। त्यसैले गर्दाखेरि आजभोलि अलिक टाइम पाउँदैन। पहिला कस्तो भने बिहान गयो, बेलुका आउँदाखेरि चाहिँ ठिक्क रनिङ हिँड्ने टाइम हुन्थ्यो नि त। अब राति आएर 12 बजी आएर राति हुन त यहाँ रातिको 12-1 को त्यो उसै भएन होइन, केही सरोकार भएन। तर पनि आजभोलि झ्याउ लाग्छ कि राति 12 बजे नि कि दौडिने हिँड्ने र नि एउटा टाइम हुन्छ नि त, कि अनि अब बिहानमा कि बेलुकामा होइन। पहिला चाहिँ ठ्याक्क दोगुन टाइममा पर्थ्यो र अनि अरू हामी नेपाली केटाहरू पनि थियो कि मेरो साथीहरू, त्यसैले गर्दाखेरि चाहिँ हामी सँगसँगै आएर दौडिन आउँथ्यौँ। आजभोलि साथीहरूको पनि ट्रान्सफर भएर खै कोही सार्जातिर कोही दुबईतिर गएको अरे, त्यसैले गर्दाखेरि त्यस्तो मिल्ने साथी भयो भने हिँडिँदो रहेछ, नत्र भने खासै हिँडिँदैन। मेरो साथी फेरि अब उहाँलाई त अब एक्सर्साइज भनेको मैले गरेकै देखेकै छैन, त्यही हो। अब आफूले चाहिँ रुममै पुसअप सुसअप हान्ने के हान्ने त्यतिमै सीमित छ गाइज होइन। आउनु पर्ला एक दिन चाहिँ यसो घुम्नको लागि यहाँभित्र चाहिँ। अब न त यहाँभित्र जसले पनि एक्सर्साइज गर्नु पाउँछ गाइज, सपोर्ट गर्नु पर्यो, के साह्रो हो। तपाईँहरूको सपोर्टको चाहिँ एकदम खाँचो, सपोर्ट गर्नुहुन्छ भने ढुक्क आशा राखेको छु। त्यही भएर म चाहिँ एकदम कन्टिन्यू लगाइरहेको छु है गाइज है। ल गाइज देख्न सक्नुहुन्छ है नाइट भ्यू, रातिको नजारा चाहिँ यस्तो छ। राति 11 बजिसक्यो, 11-12 भनौँ न, 12 बजे। अब रुममा गएर पकाउनु छ। अब गएर के हुन्छ यसो हेरेर ट्याकान टुकुन काटकुट गरेर खाना त एकदम चाँडो भइहाल्छ होइन। ल गाइज, म चाहिँ एकैचोटि रुममा गएर भेट्छु है त। ल गाइज, फाइनली रुममा पनि आइसक्यो होइन। अब चाहिँ फटाफट गएर पकाएर चट्ट खाएर चट्ट नुहाइधुवाइ गरेर चट्ट खाएर अनि सुत्नुपर्छ। स्टे ट्युन गाइज, हेर्दै गर्नु होला। आज चाहिँ खै के भन्छ थाहा छैन होइन, गएर हेर्नुपर्छ के छ, जे छ त्यही पकाउने होइन। ल होइन, फाइनली गाइज अब रुममा आएर कपडा सपडा पनि चेन्ज गरिसक्यो होइन। चेन्ज गरेर अब यहाँ चाहिँ पाङ्री, आज चाहिँ पाङ्री खानु पऱ्यो। पाङ्री टक्क बनाएर प्याज स्याज काटेर टमाटर काटेर फ्राइल फ्रुल बनाएर खानुपर्ने हुन्छ। त्यो आज फेरि चामल फेरि यस्तो हेर्दाखेरि फेरि ठ्याक्कै प्लास्टिक जस्तो देखिराखेको कि होइन, के हो भन्नु होला होइन। हाम्रो राजाले लिएर आएको चामल हो, ठ्याक्कै हेर्दाखेरि प्लास्टिक जस्तो छ। अन्त होइन होला, यहाँ त प्लास्टिक के आउँथ्यो र। हाम्रो दाजुले फेरि उता,
हेलो brother,
हाम्रो दाजु पुरा इधर मटन, आज क्या बन रहा है? चिकन।
चिकन बन रहा है आज, चिकन।
ए देखो भाई, हमारा दादू कभी गोश्त कभी चिकन, बस दादू का लाइफ अच्छे। ल होइन, अब दुईवटा टमाटर काटिन्छ, एउटा प्याज, त्यसपछि लसुन, त्यसपछि चाहिँ हल्का खुर्सानी हालिन्छ है त गाइस। ल हेर्दै गर्नु होला टक्क लाएर। अब चाहिँ फटाफट कटिङ सटिङ गर्नु पऱ्यो। अब हाम्रो राजालाई फेरि अब ग्रेभी फ्राईवाला मनपर्ने राजा, म चाहिँ आज चाहिँ ग्रेभी बनाउँदैछु ल। तपाईँले चाहिँ आएर चाहिँ ग्रेभीसँग भात खानु होला। फ्राई चाहिँ अब दाल पकाउनु पर्छ फ्राई बनायो भने होइन, दाल पकाउनु चाहिँ टाइम चाहिँ त्यति छैन, त्यसैले गर्दाखेरि चाहिँ फटाफट यसैमा गुजारा गर्नुपर्ने हुन्छ होइन। कहाँ दाल सब्जी चटनी कहाँ खोज्ने परदेशमा होइन, दाल सब्जी चटनी खोज्न लाग्यो भने त गाह्रो छ त। दाल सब्जी चटनी त ससुराली गएर खाने, कहाँ परदेशमा अब चटनी सटनी खोजेर हुन्छ, फ्राई खाने, यहाँ खाने, ऊ खाने, ससुराली जाने खाने। राजा परदेशमा चाहिँ यस्तै हो, कहिलेकाहीँ नुन र रोटी खाएर हिँड्नुपर्छ होइन। अब हाम्रा भोगेका मित्रहरूलाई त सबैलाई थाहा छँदैछ होला। अब हामी पनि त्यही भोगेर आएको कि यो ठाउँसम्म होइन। त्यसैले गर्दाखेरि चाहिँ खासै खाना चाहिँ मलाई नमिठो भनेर केही पनि लाग्दैन होइन, सबै मिठो लाउँछ। मलाई मन नपर्ने भनेको चाहिँ केही पनि छैन होइन, सब मनपर्छ मलाई होइन। बस पाकेको हुनु पऱ्यो, नुन लाउनु पऱ्यो, बस खलास मेरो पेट भर्नु पाए भयो। मलाई यस्तो मिठो चाहिने, यो चाहिने, त्यो चाहिने होइन होइन, बस पेट भर्न पाए भयो होइन।
मान्छेहरूको हुन्छ नि त, कहिले के भन्छ कहिले के भन्छ, खाएर भ्याइसकेपछि नुन चर्को लगाएर भन्ने मान्छेहरू पनि हुन्छन् हुनलाई होइन। तर भने आफू पनि त्यो क्याटेगोरीको परिएन, ज्यामजुम खाने हो होइन, बस पेट भर्ने खलास। ल होइन, मेरो चाहिँ पकाउने स्टाइल अलिकति अर्कै छ। टक्क लसुन हालेँ, त्यसपछि चाहिँ पाङ्री हालेर यसलाई चाहिँ मजाले भुट्नुपर्छ होइन। भुटिसकेपछि अनि बल्ल प्याज हाल्नुपर्ने हुन्छ गाइज होइन। पहिले प्याज हालेर डलाएर अनि के गर्ने होइन, प्याज हाल्ने, प्याज हालिसकेपछि डढिसकेपछि के फाइदा भयो होइन, प्याज हाल्ने अनि लास्टमा हो कि टमाटर प्याज हाल्ने भनेको चाहिँ होइन, बल्ल टेस्ट आउँछ मेरो लागि चाहिँ होइन। तपाईँहरूले कसरी पकाउनुहुन्छ त्यो चाहिँ तपाईँको विचार है त। म चाहिँ यसरी पकाउँछु त गाइज। यहाँ चाहिँ अब टक्क बेसार हाल्नुपर्ने हुन्छ। ल होइन, यहाँ चाहिँ फटाफट मेरो पाङ्री बन्दैछ। अब म चाहिँ फटाफट नुहाउन गएर आउँछु गाइज है। स्टे ट्युन गाइज, हेर्दै गर्नु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला है त। I hope तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने ढुक्क आशा राखेको छु है त गाइज। ल अब चाहिँ फटाफट नुहाउन जान्छु। फाइनली होइन, यहाँ चाहिँ अब भात पाक्न लागिसकेको छ। अब चाहिँ फटाफट नुहाएर अब भात खानुपर्ने हुन्छ त गाइज। ल गाइज, फाइनली मेरो खाना पनि पाकिसक्यो र भात अघि नै पाकिसकेको थियो। अब यति भन्दै गाइज आजलाई चाहिँ छुट्टी बेला भइसकेको छ। नेक्स्ट भ्लगमा भेट हुने बाचा गर्दै यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज फटाफट मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। I hope तपाईँहरूले साथ सपोर्ट दिनुभयो हुन्छ भन्ने ढुक्क आशा राखेको छु। यति भन्दै bye bye, good night guys. Next भ्लगमा भेट हुने बाचा गर्दै बाई बाई गाइज।